माछापुच्छ्रे गाउँपालिका 8 कोलेलीका मदन आचार्यले 10 वर्ष अगाडि 20,000 रुपियाँबाट सुरु गर्नुभएको अलैँची खेतीलाई विस्तार गरेर अहिले 80 लाख रुपियाँ लगानी पुर्याउनु भएको छ। सुरुमा रोजगारीका लागि दुबई पुग्नुभएका 30 वर्षीय मदन अहिले गाउँमै पूर्ण रूपमा अलैँची खेतीमा आत्मनिर्भर हुनुहुन्छ। छिम्दी बहुद्देश्यीय कृषि फर्म दर्ता गरेर व्यावसायिक अलैँची खेती गर्नुभएका उहाँलाई उहाँका दाजु इन्जिनियर गणेश आचार्यले पनि भरपूर साथ दिनुभएको छ। मदन र गणेश दाजुभाइले मिलेर सञ्चालन गरेको उक्त फर्मले गत सिजनमा मात्रै 1200 केजी अलैँची बेचेर प्रति केजी 2500 रुपियाँका दरले 30 लाख रुपियाँ र अलैँचीका बिरुवा बेचेर थप 2 लाख गरेर 32 लाख रुपियाँ भित्र्याएका छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना हाल राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना कास्कीबाट प्राविधिक एवं अनुदान सहयोगमा आचार्य दाजुभाइसहित स्थानीय 25 जना युवा मिलेर 15 रोपनी जमिनबाट सुरु भएको अलैँची खेती अहिले 4000 रोपनीमा विस्तार भएको छ।
पकेटबाट चाहिँ सुरु गरेको हामीले यो अलैँची लगाउन पहिला हामीले 15-20 रोपनी क्षेत्रफलबाट चाहिँ अलैँची खेती सुरु गरेर अहिले हामी चाहिँ जोनसम्म चाहिँ पुगेका छौँ। अहिले लगभग 2500 रोपनी चाहिँ हाम्रो यही वडा नम्बर 8 भित्र चाहिँ अलैँची खेती हामीले विस्तार सुरु गरिसकेका छौँ र त्यसको चाहिँ उत्पादन पनि सुरु भइसकेको छ। हामीले सुरुमा चाहिँ किसान समूहहरू बनाएर त्यो तरिकाले त्यसरी चाहिँ किसानहरू चाहिँ आबद्ध भएर गर्दै गयो। पछि विभिन्न सहकारीहरू र कृषक समूहहरू अन्तर्गत चाहिँ यस्तै कृषि ज्ञान केन्द्र PMMP अन्तर्गत चाहिँ हामीले यस्ता कार्यक्रमहरू चाहिँ कृषिमा चाहिँ हामीले यो तपाईँको क्षेत्र विस्तारदेखि खाल्टा तयारीदेखि लिएर यहाँको नर्सरी व्यवस्थापनदेखि लिएर सबै कुरामा चाहिँ राज्यको चाहिँ प्रत्यक्ष सहभागितामा चाहिँ हामीले यो अलैँची खेती चाहिँ सुरु गरेका हौँ। अब सबै कुरामा चाहिँ सिँचाइदेखि लिएर यो सुधारिएको अलैँची सुकाउने भट्टीदेखि लिएर सबै कुरामा चाहिँ यो यान्त्रिकरणमा सबै कुराहरूमा चाहिँ नेपाल सरकारबाट चाहिँ हामीले कृषिका कार्यक्रम अन्तर्गत चाहिँ हामीले सबै चाहिँ उपभोग गर्दै आइरहेका छौँ र उत्पादनमा चाहिँ हामी जोड दिँदैछौँ।
मदनका दाजु गणेशका अनुसार अहिले माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5, 6, 7 र 8 का 200 घरधुरी अलैँची खेतीमा क्रियाशील छन्। गत सिजनमा मात्रै त्यहाँका अलैँची किसानले 12,000 केजी अलैँची उत्पादन गरेर 3 करोड रुपियाँ र अलैँचीको बिरुवा बिक्री गरेर 15 लाख रुपियाँ भित्र्याउनु भएको छ। बिरुवा बिक्री, सिँचाइ, भट्टी निर्माण र बजारीकरणमा राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना अलैँची जोनले अनुदान सहयोग गर्दै आएको छ। माछापुच्छ्रेका आचार्य दाजुभाइले जस्तै मादी गाउँपालिका वडा नम्बर 2 का कृषक सुरेन्द्र जङ छेत्रीले 12 वर्षदेखि अलैँची खेती गरिरहनु भएको छ। 2 रोपनीबाट सुरु भएको उहाँको अलैँची खेती अहिले विस्तार भएर 400 रोपनीमा पुगेको छ। छेत्रीले गत सिजनमा मात्रै आफ्नो उत्पादन गरेको 500 मन अलैँची बिक्री गरेको जानकारी दिनुभयो। उहाँका अनुसार मादी 2 मात्रै 50 घरधुरी अहिले अलैँची खेतीमा आबद्ध भएर 800 रोपनी जमिनमा अलैँची खेती भएको छ। मादीको वडा नम्बर 2, 1 र 6 मा अलैँची खेती विस्तार तीव्र रूपमा भएको र विगतमा बाँझो बनेको जमिन अहिले भरपूर उपयोग भएको उहाँले जानकारी दिनुभयो।
मैले विगत 12 वर्षदेखि व्यावसायिक रूपमा अलैँची खेती गर्दै आएको छु र अहिले यो अलैँची खेती करिब करिब सुरुवात गरेको 12 वर्ष पश्चात करिब 1-2 रोपनीबाट सुरुवात भएको यस अलैँची अहिले लगभग यो क्षेत्रमा मेरो आफ्नै 200-300 300-400 रोपनी मेरो आफ्नो छ भने यस भेगको सबै सम्पूर्ण समाजका गाउँले मान्छे सम्पूर्णहरूले चाहिँ सहकार्यमा गर्दाखेरि लगभग 700-800 रोपनी क्षेत्रफलमा चाहिँ यस मादी गाउँपालिका वडा नम्बर 2 मा चाहिँ अलैँची खेती सञ्चालन भएको छ र सुरुमा 3-4 रोपनीबाट सुरु भएको अलैँची अहिले करिब 12 वर्ष पश्चात आउँदाखेरि चाहिँ उत्पादन तपाईँको 400-500 मन अलैँची चाहिँ उत्पादन हुने अवस्थामा पुगेको छ र अहिले यो जुन पछिल्लो चरणमा अलैँचीमा उतार चढाव आएको अवस्थाले गर्दा पहिला रेट एकदमै डाउन थियो र अहिले अलिकति रेट हाई आइसकेपछि लगभग प्राय किसानहरू पनि पहिला रोप्दिनँ भन्ने किसानहरू पनि अहिले चाहिँ अलैँची रोप्नुपर्छ भनेर चाहिँ सबै बिरुवाहरू खेती योग्य जमिन उत्पादन धान उत्पादन हुने जग्गामा पनि अलैँची पनि नै रोप्नका लागि चाहिँ तयार भएका छन्। सुरुवात पिरियडमा चाहिँ हामीले चाहिँ यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पकेट कार्यक्रमबाट सुरुवात गरेर हुँदै ब्लक अहिले चाहिँ अलैँची जोनमा चाहिँ स्तर उन्नति भएको छ र अहिले यो लगभग यहाँको सबै किसानहरूलाई चाहिँ सरकारी निकायबाट हुने सेवा सुविधाहरू, बिरुवा, सिँचाइ, भट्टी निर्माणका कामहरू चाहिँ लगभग यो यही हाम्रो चाहिँ अलैँची जोनबाट चाहिँ सहकार्य गरेर काम गर्दै आएका छौँ। र
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ कास्कीका कृषि अधिकृत सुजन पोखरेलका अनुसार अहिले कास्कीको 252 हेक्टर जमिनमा अलैँची खेती भइरहेको छ, जसमा वार्षिक 109 मेट्रिक टन अलैँची उत्पादन हुने र यहाँका किसानले गत वर्ष मात्रै 27 करोड रुपियाँ बराबरको अलैँची बिक्री गरेर आम्दानी लिनुभएको छ।
कास्की जिल्लाको वार्षिक उत्पादनको कुरा गर्दाखेरि 252 हेक्टर क्षेत्रफलमा अलैँची रहेको छ भने वार्षिक रूपमा 109 मेट्रिक टन अलैँची उत्पादन भइरहेको छ र यसको भ्यालुको कुरा गर्नुपर्दाखेरि करिब वार्षिक रूपमा 27 करोड बराबरको अलैँची कास्की जिल्लामा उत्पादन भएर बाहिर निर्यात भएको अवस्था छ। हामीले अलैँची जोन सुरुवात गर्दै गर्दाखेरि कृषकहरू हामीसँग जोडिँदै जानुहुँदा अहिले करिब हामीसँग वार्षिक रूपमा 100 जना भन्दा बढी कृषकहरू अलैँची जोन अन्तर्गतका कार्यक्रमहरूबाट लाभान्वित हुनुहुन्छ र हाम्रो क्षेत्रफल पनि करिब 1200 रोपनी क्षेत्रफल हामीले क्षेत्रफल विस्तार गरिसकेका छौँ। हामीले विभिन्न अलैँचीसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। अलैँची क्षेत्र विस्तारका कार्यक्रमहरू, अलैँची भट्टी निर्माणका कार्यक्रमहरू, त्यसै गरी कृषकहरूलाई अलैँची सम्बन्धी विभिन्न तालिमका कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अलैँची जोन अन्तर्गत 1200 रोपनी जमिनमा अलैँची खेती विस्तार भएको उहाँले जानकारी दिनुभयो। कास्कीका सबै स्थानीय तहका विभिन्न ओडामा अलैँची जोनका कार्यक्रम सञ्चालनमा रहेका छन्। वार्षिक 100 भन्दा बढी किसान अलैँची सुपर जोन कार्यक्रममा जोडिएका छन्। यो आर्थिक वर्षमा 300 रोपनी क्षेत्रफलमा अलैँची खेती विस्तारका लागि कृषक छनौट गरेर अलैँची लगाउने काम सुरु हुँदै गरेको कृषि अधिकृत पोखरेलले बताउनुभयो।
हामीले यस आर्थिक वर्षमा 300 रोपनी क्षेत्रफल विस्तार गर्ने लक्ष्य राखेका छौँ।
उहाँका अनुसार अलैँची भट्टी निर्माणमा 85%, यान्त्रिकरणमा 50% अनुदान र प्रतिरोपनी अलैँची खेती क्षेत्र विस्तारका लागि 3000 रुपियाँका दरले राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ अलैँची जोनबाट कृषकहरूले अनुदान प्राप्त गर्नुभएको छ।